पूर्व मन्त्री अहिले तपाईँहरूको पार्टीमा आउनुभएको श्रमशक्ति पार्टीको वरिष्ठ नेता तथा वरिष्ठ श्रमदाता, उहाँले अहिले भनौँ न प्रदेशको कार्यक्रम सभा हुँदै के बोल्दै हुनुहुन्छ भने देश बन्छ भने हर्क साम्पाङको टी सर्ट मात्र होइन, म पेटीकोट लगाएर बिर्तामोड बजारभरि घुम्छु भन्नुभएको छ। उहाँ कति धेरै चटक गर्न सक्नुहुँदो रहेछ है सुदन किराँती।
यो चाहिँ मैले चाहिँ हाम्रा चाहिँ पूर्व मन्त्री होइन, अहिले चाहिँ श्रम शोषित पार्टीका चाहिँ वरिष्ठ श्रमदाता नेता होइन, हामीले चाहिँ मानेका छौँ।
हजुर हजुर हजुर
उहाँले अहिले जुन अभिव्यक्ति दिनुभएको छ अब त्यसलाई चटक भन्नु भएन, त्यो एउटा समर्पण हो होइन, त्याग हो,
हजुर त्याग तपस्या गर्नुभएको हर्कराज साम्पाङ छैन भने देशको प्रधानमन्त्री बनाउने उहाँको हुटुटी छ।
एकदम एकदम त्यो समर्पण हो, त्यो त्याग हो, त्यो माया हो, हर्क साम्पाङप्रतिको चाहिँ त्यो सम्मान हो होइन। त्यसैले उहाँलाई बनाउनका लागि उहाँले चाहिँ अभियान, श्रमदान अभियान चलाउँदाखेरि लगाउने टी सर्ट होइन, लगाउँदाखेरि चाहिँ कार्यक्रममा लगाउँदाखेरि चाहिँ किराँती सरलाई धेरैजनाले त नभनौँ केहीजनाले चाहिँ आलोचना गर्नुभयो।
हजुर
अनि त्यो भइसकेपछि उहाँले अनि त्यो भइसकेपछि चाहिँ आलोचना गरिसकेपछि त श्रमदाता टी सर्ट लगाएछस् त भन्ने खालको अभिव्यक्ति दिँदाखेरि चाहिँ अरूले उहाँले चाहिँ यो श्रमदाता टी सर्ट मात्र होइन, म हर्क साम्पाङको लागि चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउन अथवा देशको नेतृत्व पक्ष तहसम्म पुर्याउनको लागि चाहिँ म पेटीकोटै पनि लाउन तयार छु भनेर भन्नुभएको चाहिँ त्यो समर्पण हो, त्यो चटक होइन।
पूर्व कमरेडहरूले दिदी वास्तवमा धरानमा केही अहिले यस्ता व्यक्तिहरू पनि देखियो जिन्दगीमा वडा अध्यक्ष जित्ने हैसियत थियो थिएन त थाहा भएन, तर सामाजिक सञ्जालमा मैले कहिले नदेखेको उहाँहरूले वरिष्ठ नेता सम्झिनुहुन्छ, हर्कराज साम्पाङसँग चाहिँ म चुनाव लड्छु भन्नुहुन्छ, जित्ने सम्भावना छ त साम्पाङमा?
होइन, यो चुनाव के अरे चुनाव
स्थानीय सांसदमा 5 वर्षपछि मै यो भिड्ने भन्नुहुन्छ क्या साथीहरू, अभियानका साथीहरू
पायो त मन के अरे चुनावमा भाग लिन सबैले पाउनुहुन्छ होइन।
सबैले पाउनुहुन्छ।
अनि
हार्दा पनि खतरासँगै हारे भन्ने हो, सोचले हो कि के हो?
मनको लड्डु पनि खान पाइयो, सपनाहरू देख्न पाइन्छ होइन, कुनै कुनै व्यक्तिसँग तुलना गर्न पाइन्छ होइन।
हजुर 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 हजुर
त्यसैले उहाँहरूको त्यो व्यक्तिगत स्वतन्त्रतामाथि हामीलाई भन्नु केही छैन, भन्न मिल्दैन।
हनन गर्न मिल्दैन। तर तपाईँहरूको माननीयज्यूहरू राजनीतिमा त काबिलै हुनुहुन्छ, तर अलिकति चटक गर्नुहुँदो रहेछ। हिजो पनि माननीय ध्रुवराज राईले मेरो अन्तर्वार्तामा के भन्नुभयो भने धेरै गाली गर्छ, गाली गरेर त खासै अब भनौँ न समस्याको समाधान हुँदैन, तर नाङ्गै कुदेर प्रधानमन्त्री भयो बन्नु मिल्ने भए चाहिँ म नाङ्गै कुद्थेँ भन्नुभयो क्या।
के भन्नुभयो? हजुर, त्यसो भन्नुभयो होइन।
हजुर
अब उहाँले अब एउटा सिम्बोलिक हिसाबमा कसैलाई भन्नुभएको पनि हो कि होइन, तर अब त्यो त्यति साह्रो पनि नगरौँ भन्छु होइन।
हजुर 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 हजुर
एउटा पदमा पुग्नको लागि, पद प्राप्तिको लागि नाङ्गिन जरुरी छैन।
हजुर हजुर हजुर
विचारहरू, आफ्नो विचारहरूलाई अगाडि राख्ने होइन, विचार राख्नु, आफ्नो एजेन्डाहरूलाई अगाडि सार्नुहोस्, राम्रो गरी त्यो एजेन्डा के बोल्नु भएको छ त्यो बोलेअनुसार व्यवहारमा उतार्नुहोस्, नाङ्गिनै पर्दैन, जनताले छानिहाल्नुहुन्छ।
हजुर विचार राम्रो हुनु पर्यो। हजुर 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 हिजो सदनमै हर्कराज साम्पाङज्यूले के भन्नुभयो भने राष्ट्रिय सभातिर चाहिँ निदाउनु पाइँदो रहेछ, यहाँ यो सदनमा पनि निदाउनु पाउने हो भने चाहिँ भन्नु है, म पनि एकछिन निदाउँछु भन्नुभयो। बेलुका फेरि अब महावीर पुन मन्त्रीज्यूले चाहिँ उहाँको भनौँ न मन्त्रालयकै रुममा गएर चाहिँ त्यो सुतेको भिडियो पुरा देखाइदिनु भयो क्या। मेरो चियो चर्चो धेरै भएछ, म चाहिँ यत्रो अब यो मन्त्री भनौँ न अब मन्त्रालयभित्रकै यो बेडमा सुत्छु भनेर देखाइदिनु भयो क्या चारैपट्टि महलै। खास के हो हर्कराज साम्पाङ र भनौँ न यो नव प्रवर्तन मन्त्री महावीर पुनको चाहिँ प्राय हिजोदेखि नै परिरहेको छ, धेरै अगाडिदेखिको सामाजिक सञ्जालमा।
होइन, यस्तो छ, उहाँहरू चाहिँ दुवैजना मेरो चाहिँ एकदमै प्रिय नेताहरू हुनुहुन्छ।
हजुर
डाक्टर महावीर पुन होइन, उहाँ बिच पनि मेरो चाहिँ एकदमै सम्मान, मैले चाहिँ म सम्मान गर्छु भनौँ न, रेस्पेक्ट गर्छु उहाँलाई।
हजुर हजुर हजुर
अब हर्कराज साम्पाङ त त्यतिकै पनि हामी अब
पार्टीकै मान्छे हो। हजुर
एउटा पार्टी चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि फेरि एउटै परिवार जस्तै होइन, मेरै घरकै परिवार जस्तो, घरकै दाइ जस्तो, घरकै भाइ जस्तो सबै कुराहरू सेयरिङ गर्न मिल्ने, यहाँ यस्तो भयो त्यो अथवा हुन्छ नि त होइन, त्यो कुराहरू हुने भएकोले गर्दाखेरि दुवैजना व्यक्तिहरू नेताहरू चाहिँ मेरो चाहिँ नजिकको हो।
हजुर अभियसली। हजुर हजुर हजुर
उहाँहरूको त्यो झगडाहरू, झगडा भन्न मिल्दैन, उहाँहरूले कहिलेकाहीँ कटाक्ष हानाहान त्यो त पर्छ नि त होइन, त्यो चाहिँ सटाएर हानाहान कहिलेकाहीँ चल्छ।
हजुर हजुर हजुर
उहाँहरू चाहिँ सिमिलर टाइपको व्यक्ति पनि हुनुहुन्छ होइन।
हजुर
विचारहरू, सोचहरू अनि बोल्ने शैलीहरू, लवाइ खवाइ, जीवनशैली उस्तै उस्तै सादगी टाइपको होइन।
हजुर हजुर
उहाँलाई एकदमै भिआइपी टिपटप हुनु पर्दैन, ड्रेसअपमा उहाँहरूलाई ध्यान छैन होइन। तर अब त्यो कहिलेकाहीँ त्यो सतर्क मात्रै हो। हर्क सरलाई पनि महावीर सरले भन्नुहुन्छ होइन। महावीर पुन ज्यूले अब त्यहाँ राष्ट्रिय सभामा अब त्यो देख्नुभयो होला, अनि त्यस्तो सभा सम्मेलनमा चाहिँ त्यसरी ननिदाइदिए हुन्थ्यो भन्ने चाहिँ लागेर आफ्नो भनाइ हो, त्यति मात्रै होला।
हजुर हजुर हजुर।
अरू त्यस्तो नराम्रो सोचेर भन्नुभएको छैन।
हिजो एउटा विदेश हो कि कता बस्नुहुने अब माओवादीकै भनौँ न कार्यकर्ताहरू जस्तो लाग्यो प्रोफाइल हेर्दाखेरि हर्कराज साम्पाङले चाहिँ स्वकीय राखेको छ लुकाएर, भ्रम फैलाउँछ बाहिर चाहिँ स्वकीय छैन भनेर भन्नु भएको छ। फेरि त्यहाँ हर्कराज साम्पाङले पनि दह्रो कडा दिनुभएछ क्या जवाफ गएर।
के दिनुभएको छ मैले त हेरेको छैन है। यस्तो हुन्छ, नभएका कुराहरू गर्दाखेरि त रिस उठ्छ नि त।
हजुर
अब स्वकीय सचिव राख्नु भएको छैन होइन, न सारा दुनियाँलाई थाहा छ म राख्दिनँ, म अहिलेसम्म चाहिँ यतिको क्यापेबल छु, मलाई चाहिँ सचिव राख्न जरुरी छैन, म आफै काम गर्न सक्छु, बल छ, उमेर छ होइन, जोस जाँगर छ, त्यो देशप्रतिको प्रेम छ, यति काम त म गर्न सक्ने मसँग क्षमता छ, त्यसैले मलाई अहिले सहयोगी चाहिँदैन भनेर भनिराख्नु भएको छ त होइन।
हजुर हजुर अभियसली सारा दुनियाँलाई थाहा छ। हजुर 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 हजुर
राख्नु पनि भएको छैन, त्यो चाहिँ हामीलाई थाहा छ। अब नभएका कुराहरूलाई एकदमै चाहिँ चलाइराख्दा होइन, घोचिराख्दा, चलाइराख्दा, भनिराख्दाखेरि चाहिँ कहिलेकाहीँ मान्छे मुड स्विङ हुन्छ क्या, त्यहीँ जवाफ दिउँ दिउँ लाग्ने, रिस उठ्ने, ल म पनि भनिदिन्छु भन्ने खालको आउँछ र आफ्नो पद पनि भुल्छ क्या मान्छेले कहिलेकाहीँ त्यो रिसले।
हजुर
त्यो बनाउने चाहिँ जनता हो क्या।
हजुर। धेरै पत्रकार साथीहरूले सदन बाहिर पनि प्रश्न गरिसक्नुभयो, तपाईँहरूको पार्टी चाहिँ किमजोङ स्टाइलमा गयो भनेर।
छैन, त्यस्तो
पार्टीभित्र त गुणगान त हर्कराज साम्पाङको मात्रै गाउनु पऱ्यो नि होइन?
होइन, त्यस्तो छैन, सबैको त्यहाँ मान मर्यादा छ। अब मैले पटक पटक भनेको छु, पार्टीमा मैले एउटा साधारण सदस्यसम्म पनि छैन, तर मलाई त्यो पार्टी घर जस्तो लाग्छ।
हजुर
किन घर जस्तो लाग्छ भन्दाखेरि त्यहाँ काम गर्ने नेता सबै चाहिँ श्रमदाताहरू, परिवार जस्तो सम्बन्ध छ हाम्रो होइन।
हजुर
हर्क सरलाई मात्रै रेस्पेक्ट गरिराख्नु पर्ने भएको भएदेखि म बस्ने होला त, म त यसमेन त हुँदै होइन होइन।
हजुर
तर उहाँले यति धेरै सम्मान गर्नुहुन्छ श्रमदातालाई। अब हामी त काम गर्ने सहकर्मी हो, उहाँ त म सधैँ भन्छु नि, उहाँ त मेरो त नेता मात्रै होइन, सहकर्मी हो, सँगै काम गरेर हिँड्ने मान्छे।
हजुर।
उहाँसँग काम बराबरी रूपमा, ल उहाँ जति खट्न त सक्दिनँ म, तर कुनै दिएको
के भन्न चाहनुहुन्छ भीम उपाध्यायजीलाई? श्रमशक्ति पार्टीको श्रम होइन भ्रम भनेर लेख्नुहुन्छ स्ट्याटस।
होइन, उहाँहरूले अब आफ्नो मनमा जे लाग्छ त्यो लेख्नुहुन्छ होइन।
हजुर।
उहाँहरूलाई प्रतिक्रिया दिनेले दिइराख्नु भएको छ नि त, हामीले भन्नु पर्दैन, अरूले भनिराख्नु भएको छ, हामीले के भन्नु र उहाँ जतिको व्यक्तित्वलाई म त केही पनि भन्न चाहन्न। अब उहाँलाई जे लाग्छ त्यही भन्नुहुन्छ, तर मैले आफूले भनेको कुराहरूमा अरूको प्रतिक्रिया के हुन्छ भन्ने कुरा चाहिँ उहाँले ख्याल गर्नुभएकै होला होइन।
तपाईँहरूको पार्टीको अध्यक्षको भनाइ र स्ट्याटसहरू हेर्दा चाहिँ मलाई राम्रै लाग्छ। अरूले गाली गर भन्दैमा हामीले पनि गाली नगर्नु, हामीले चाहिँ श्रम गरेर देश बनाउनु पर्छ भन्नुहुन्छ। तर हामीले तपाईँहरूको पार्टीको अब भोलि भावी प्रधानमन्त्री बन्ने नेता हो, हामीले पत्रकारहरूले त प्रश्न राख्नु सक्छ नि, तर यो राख्दै पनि हामीलाई पनि गाली आउँछ। खास त्यो गाली गर्ने व्यक्तित्व चाहिँ कुन पार्टीको हो?
होइन, त्यो अब पत्रकारलाई अध्यक्षज्यूले गाली गर्नुभएको छैन होला होइन, तर अब यत्रो ठुलो यो सञ्जालमा होइन, अहिले त सोसियल मिडियाको यत्रो धेरै ठुलो पहुँच छ होइन।
रासोपाको हो कि श्रमशक्ति पार्टीकै हो? हजुर
अब त्यति धेरै यो त नेटवर्किङ हो, कहाँ छ, कसले भन्छ, के भन्छ, यदि मलाई नै कसले गाली गर्छ मलाई थाहा हुँदैन क्या।
हजुर हजुर
म त अहिले त कमेन्ट त एउटै हेर्नु छोडेको होइन, आफ्नो अभिव्यक्ति दिने हो होइन, आफ्नो कामका अपडेटहरू दिने हो, कमेन्ट के गर्छ भन्नेतिरै जाँदिनँ कि होइन।
हजुर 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 हजुर।
त्यसैले कसले के भन्छ त्यो हामी कन्ट्रोलै गर्न सकिन्न क्या त्यो चाहिँ।
अब बलात्कार केस, हजुर, धनुषा बलात्कार केसलाई चाहिँ कसरी हेर्नुभयो? गरिमा चौधरीको हजुर सानो 3 वर्षे बालक, तपाईँहरूको पार्टीको सर्वोच्च नेता अध्यक्ष हर्कराज साम्पाङज्यूले त के भन्नु भने बलात्कार गर्ने व्यक्तिको चाहिँ समानै काटेर फालिदिनुपर्छ भन्नुभयो सदनभित्र पनि।
यो सानो गरिमा
हिजो नेमापत्ति पनि हो त्यहाँनिर।
अब यस्तो छ कि नेताहरूको पनि आफ्नै विचार छ, आफ्नै शैली छ काम गर्ने होइन।
हजुर
अब तर अब यी कतिपय शब्दहरू चाहिँ होइन काटेर फालिदिन्छु अनि झोला होइन भन्ने जस्ता शब्दहरू चाहिँ उहाँहरू जस्तो चाहिँ व्यक्तित्वले, आधिकारिक व्यक्तित्वहरूले त्यस्तो चाहिँ शब्द चयनहरू नगरिदिए हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लाग्छ।
हजुर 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 हजुर। मिनाले कस्तो कानुन ल्याउनुपर्छ त?
मेरो
अहिले दुई तिहाईको सरकार, दुई तिहाईको छेउछाउको सरकार छ, कानुन संशोधन गरेर भए पनि अब गोली हान्नुपर्छ, मारिदिनुपर्छ, फाँसी झुन्डाउनुपर्छ भनेर त हिजो राष्ट्रसभाका धेरै सांसदहरूले पनि बाहिर भनौँ न सदन बाहिर मिडिया कर्मी साथीहरूको बिचमा बोल्नु भएको छ।
हजुर हजुर। अब
यो फाँसीकै सजाय हुनुपर्ने हो त?
फाँसीको सजाय अथवा त्यस्तो के हुन्छ सबैभन्दा गाह्रो होइन?
जनताले बोल्नु पर्यो नि त तपाईँहरू जस्तो।
अनि सबैभन्दा कडा कानुन के हुन्छ होइन?
हजुर
त्यसले अर्कोपल्ट गल्ती नदोहोऱ्याओस् भन्ने हिसाबको कानुनहरू के हुन्छ त्यो बनाउनु पर्यो होइन?
हजुर हजुर
अब हिजोको त्यो सानो बालिका हत्याका ती हत्यारा भनौँ न, ऊ सानो बालक नै रहेछन्।
हजुर
उहाँले चाहिँ हाँसी हाँसी अभिव्यक्ति दिइराख्नु भएको थियो, खेलेको जस्तो होइन, बच्चाले खेलेको जस्तो, त्यो भाँडाकुटी खेलेको जस्तो, मैले यसो गरेँ, यो ल्याएँ, अनि त्यो गरेँ होइन।
हजुर हजुर
त्यस पछाडि अनि अब यसले चाहिँ हाम्रो पोल खोल्छ होइन, अनि त्यस पछाडि मारिदिउँ भन्ने भएर एकदमै सहज तरिकाबाट हाँसी हाँसी अभिव्यक्ति दिइरहेको थियो होइन।
हजुर हजुर।
अब त्यस्ताहरू
के छ अहिलेको बालेन सरकारमा सबैभन्दा राम्रो काम गर्ने मन्त्रीमा त गृहमन्त्री नै भङ्गा भयो क्या गोपीय नेता।
अब होइन, अब भगवान्ले त गल्ती गर्छ भनेदेखि मान्छे त स्वाभाविक रूपमा कहिलेकाहीँ चुकिन्छ।
हजुर
गल्ती हुँदै हुँदैन, मेरो कहिले गल्ती हुँदैन र अर्को मान्छेले कहिले गल्ती गर्दैन भन्न सकिन्न नि।
हजुर। तर यस्तो नि त मिना दिदी, अब त्यो बलात्कार गर्ने व्यक्तिको यत्रो अनुसन्धान गरिरहेको छ, यो गोप्य कुरा भनौँ न यसरी सार्वजनिक हुनु भनेको त यो त देश कतातिर जाँदैछ भनेर ज्ञानेन्द्र शाहीले पनि कडा प्रश्न गर्नुभयो क्या।
होइन, त्यो त होइन, त्यो त सबैले अहिले भनिराख्नु भएको छ। हामीले भन्ने कुरा पनि त्यही हो, यस्ता गोप्य कुराहरू चाहिँ सार्वजनिक नगर्ने भनेर त अनि हवलदारको त अनि उमा परिसक्नु भयो अरे त होइन, कारबाहीमा।
हजुर
त्यो भइसकेपछि उहाँ कारबाहीमा परिसक्नु भइसकेपछि अब गृह मन्त्रालयले नै त हो त्यो गर्ने भनेको होइन।
हजुर हजुर।
त्यो भइसकेपछि त्यहाँको पनि समस्याको समाधान भयो त।
तपाईँको विचारमा यो पुलिस प्रशासनले बाहिर ल्याएको हो कि गृहमन्त्रीको टिमबाट आयो भन्ने लाग्छ?
प्रहरी हवलदार चाहिँ त्यहाँ कारबाहीमा परिसकेपछि सायद उहाँहरूको तर्फबाट आएको होला होइन।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीको वरिष्ठ श्रमदाता तथा उहाँ चाहिँ सङ राइटर समाजसेवी पनि हुनुहुन्छ। मिना दिदी, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सेवारे।
आज चाहिँ अलिकति सुरुबाटै प्रश्न गर्न चाहन्छु, पूर्व मन्त्री अहिले तपाईँहरूको पार्टीमा आउनुभएको श्रम संस्कृति पार्टीको वरिष्ठ नेता तथा वरिष्ठ श्रमदाता, उहाँले अहिले भनौँ न प्रदेशको कार्यक्रम सभा हुँदै के बोल्दै हुनुहुन्छ भने देश बन्छ भने हर्क साम्पाङको टी सर्ट मात्र होइन, म पेटीकोट लगाएर बिर्तामोड बजारभरि घुम्छु भन्नुभएको छ। उहाँ कति धेरै चटक गर्नु सक्नुहुँदो रहेछ है सुदन किराँती।
यो चाहिँ मैले चाहिँ हाम्रा चाहिँ पूर्व मन्त्री होइन, अहिले चाहिँ श्रम संस्कृति पार्टीका चाहिँ वरिष्ठ श्रमदाता नेता होइन, हामीले चाहिँ मानेका छौँ।
हजुर हजुर हजुर
उहाँले अहिले जुन अभिव्यक्ति दिनुभएको छ अब त्यसलाई चटक भन्नु भएन, त्यो एउटा समर्पण हो होइन, त्याग हो,
हजुर। त्याग तपस्या गर्नुभएको हर्कराज साम्पाङ छैन भने देशको प्रधानमन्त्री बनाउने उहाँको हुटुटी छ।
एकदम एकदम त्यो समर्पण हो, त्यो त्याग हो, त्यो माया हो, हर्क साम्पाङप्रतिको चाहिँ त्यो सम्मान हो होइन। त्यसैले उहाँलाई बनाउनका लागि उहाँले चाहिँ अभियान, श्रमदान अभियान चलाउँदाखेरि लगाउने टी सर्ट होइन, लगाउँदाखेरि चाहिँ कार्यक्रममा लगाउँदाखेरि चाहिँ किराँती सरलाई धेरैजनाले त नभनौँ केहीजनाले चाहिँ आलोचना गर्नुभयो।
हजुर।
अनि त्यो भइसकेपछि उहाँले त्यो भइसकेपछि चाहिँ आलोचना गरिसकेपछि त श्रमदाता टी सर्ट लगाएछस् त भन्ने खालको अभिव्यक्ति दिँदाखेरि चाहिँ अरूले उहाँले चाहिँ यो श्रमदाता टी सर्ट मात्र होइन, म हर्क साम्पाङको लागि चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउन अथवा देशको नेतृत्व पक्ष तहसम्म पुर्याउनको लागि चाहिँ म पेटीकोटै पनि लाउन तयार छु भनेर भन्नुभएको चाहिँ त्यो समर्पण हो, त्यो चटक होइन।
पूर्व कमरेडहरूले दिदी वास्तवमा दिदी त्यो वास्तवमा भन्नुपर्दा सुदन किराँती पूर्व मन्त्री अहिलेको भनौँ न वरिष्ठ नेतालाई त्यो शब्दको चाहिँ वर्षा नै आउँछ, कहाँबाट त्यस्तो शब्दहरू आउँछ होला उहाँसँग?
उहाँ त
तपाईँ त एकदम नजिक हुनुहुन्छ, वार्तामा पनि सुदन किराँतीको तर्फबाट बस्नुभयो, तर फेरि अब धेरै काम चाहिँ यता श्रमशक्ति पार्टीबाटै गरिराख्नु भएको थियो पहिले।
म त
तपाईँ सचिवालयको कुनै बेला त अब भनौँ न स्वकीय सम्मानी भएको व्यक्तित्व।
म दुवै पक्षको हो होइन। म श्रम संस्कृति पार्टीको संस्थापक व्यक्ति पनि हो म।
हजुर हजुर, अहिले त एउटै त हो, हर्कराज साम्बाङ माननीय अनि पूर्व मन्त्री सुदन किराँती अहिले त एउटै त हो।
एउटै हो। उहाँहरू दुवैजनालाई चाहिँ एउटै प्लेटफर्ममा ल्याएर सँगै काम गरेको हेर्न चाहने मान्छे हो म पहिल्यैदेखि होइन।
हजुर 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 हजुर
उहाँहरू दुवैजनालाई एकै ठाउँमा ल्याएर चाहिँ सँगै काम गर्दाखेरि कस्तो मजा हुन्छ होला, कति राम्रो कम्बिनेसन हुन्छ होला होइन भन्ने लागेर चाहिँ पहल पनि गरेको हो होइन।
हजुर
अब सुदन किराँतीज्यूको बारेमा त मलाई एकदम राम्ररी थाहा छ। उहाँ त यति राम्रो बोल्नुहुन्छ, यति राम्रो बोल्नुहुन्छ होइन। एकजना भाइले भन्नुभएको थियो, सुदन किराँतीज्यू बोलेको सुन्दाखेरि मलाई 2 रात 3 रात 4 रात पनि मलाई गएको थाहा हुँदैन होला, म त्यसरी चाहिँ ननस्टप रूपमा चाहिँ उहाँका कुराहरू सुन्न सक्छु भनेर चाहिँ भन्नुभएको थियो एकजना भाइले होइन।
हजुर हजुर
म पनि उहाँको त्यो शब्द चयन होइन अनि त्यो बोल्ने शैली त्यो चाहिँ भयङ्कर राम्रो लाग्छ मलाई चाहिँ, एकदमै राम्रो लाग्छ, राम्रो लाग्छ।
हजुर। अब तपाईँ त पूर्वको हो, पूर्वमा तपाईँहरूको पार्टीको सङ्गठन कस्तो छ, क्रेज तपाईँलाई एकदम राम्रै थाहा छ मिना दिदी। यो पटकको चुनाव भनौँ न, अब मिसान 2000 अब भनौँ न 84मा हजुर आउने चुनावमा भनौँ न तपाईँहरूले के एक नम्बर प्रदेशको मुख्यमन्त्री बनाउन सक्नुहुन्छ त पूर्व मन्त्री सुदन किराँतीलाई?
आउँदो चुनावमा होइन। यस्तो छ, अहिले चाहिँ कस्तो छ भने म चाहिँ श्रम संस्कृति पार्टीको संस्थापक सचिवालयमा काम गरेको हिसाबले होइन, त्यो 3 महिनाको अन्तरालमा सचिवालय सम्हालेको हिसाबले गर्दाखेरि अहिले नेपालैभरिबाट श्रम संस्कृति पार्टीको विशेष गरी पूर्वतिरबाट चाहिँ सबैजनाको सम्पर्क संवाद हुने गर्छ।
हजुर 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 हजुर
जिल्लै पछिबाट अब नगरपालिका हुन्छ, गाउँपालिका हुन्छ होइन, नगरपालिकामा को उठ्दै हुनुहुन्छ, गाउँपालिकामा को चाहिँ उम्मेदवार बन्दै हुनुहुन्छ भनेर चाहिँ विभिन्न जिल्लाहरूबाट अब सबै प्रकारको सम्पर्क हरू आइरहेको हुन्छ होइन।
हजुर हजुर
त्योहरू देख्दाखेरि हामीले सङ्गठन यहाँ यसरी विस्तार गऱ्यौँ, त्यहाँ यसरी विस्तार गऱ्यौँ भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई वाट्सएप पनि गर्नुहुन्छ दैनिक जसो, कुनै दिन खाली छैन होइन।
हजुर
त्यो भएको हिसाबले गर्दाखेरि एकदमै जनलहर राम्रो छ।
हजुर
माटोमा प्रवेश गर्नेहरूको एकदमै भिड छ। अरूले त्यो जेसुकै भनौँ होइन, म त त्यस्तो गफ लाउने मान्छे पनि होइन, जे रियालिटी छ त्यो चाहिँ भन्नुपर्छ भन्ने भएकोले गर्दाखेरि
हजुर। तर ताप्लेजुङतिर त फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज रहेछ त।
होइन। अब उहाँहरूको कस्तो छ अब त्यो त मलाई चाहिँ थाहा छैन त्यो चाहिँ, तर अब हाम्रो कुरा थाहा हुने हो त्यहाँ होइन।
हजुर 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 हजुर
हाम्रो चाहिँ अब कुन चाहिँ जस्तै मानौ फक्ताङलुङ गाउँपालिका होला, अर्को के होला होइन ताप्लेजुङतिर, अब त्यहाँ हेर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ एकदमै राम्रो रिपोर्टिङ छ होइन, होला उहाँहरूको पनि राम्रो छ।
हजुर। बिचमा अलिकति फेरि राई र लिम्बूको विवादले गर्दाखेरि तपाईँहरूको भोट काटियो भन्छ क्या विरोधीहरूले, अरू अरू पार्टीका पुराना पार्टीहरूले।
यस्तो हुन्छ, काटिँदैन मान्छे कहाँ त्यति लाटा छ र होइन। त्यो के शीर्षकमा लडाइँ भइरहेछ, के शीर्षकमा चाहिँ असहमति छ भन्ने कुरा त बुझ्छ नि त होइन।
हजुर हजुर
राई र लिम्बू बिच के कुरामा असहमति भइरहेछ र त्यसलाई चाहिँ कुन कुन अर्गनाइजेसनले अथवा कुन कुन चाहिँ सङ्गठनहरूले मिलाउने हो भन्ने कुरामा सबै हामी राई लिम्बू क्लियर छौँ होइन।
हजुर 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 हजुर
यो कुरामा चाहिँ जनताहरूको मन स्विङ हुँदैन होइन।
हजुर हजुर हजुर। तपाईँ त पटक पटक अब बैठकमा पनि बसेको व्यक्ति, त्यही भएर तपाईँलाई थाहा छ।
बैठकमा पनि बसिरहेको छु म बैठकमा पनि बसिरहेको छु होइन, छलफलहरूमा पनि बसिरहेको छु र सम्बन्धित संस्थाका चाहिँ प्रतिनिधिहरूसँग पनि दैनिक जसो कुराकानी भइरहेको अनि पब्लिकहरूसँग पनि राम्रो छ मेरो सम्पर्क संवाद भइरहेको होइन।
हजुर हजुर हजुर। दिदी तपाईँलाई कस्तो लाग्छ तर धरानमा केही अहिले यस्ता व्यक्तिहरू पनि देखियो जिन्दगीमा वडा अध्यक्ष जित्ने हैसियत थियो थिएन त थाहा भएन, तर सामाजिक सञ्जालमा मैले कहिले नदेखेको उहाँहरूले वरिष्ठ नेता सम्झिनुहुन्छ, हर्कराज साम्बाङसँग चाहिँ म चुनाव लड्छु भन्नुहुन्छ, जित्ने सम्भावना छ त साम्बाङलाई?
होइन, यो चुनाव के अरे चुनाव
सङ्घीय सांसदमा 5 वर्षपछि मै यो भिड्ने भन्नुहुन्छ क्या साथीहरू, अभियन्ता साथीहरू
पायो त मन के अरे चुनावमा भाग लिन सबैले पाउनुहुन्छ होइन।
सबैले पाउनुहुन्छ।
अनि
हार्दा पनि खतरासँगै हारे भन्ने सोचले हो कि के हो?
मनको लड्डु पनि खान पाइयो, सपनाहरू देख्न पाइन्छ होइन, कुनै कुनै व्यक्तिसँग तुलना गर्न पाइन्छ होइन।
हजुर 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 हजुर
त्यसैले उहाँहरूको त्यो व्यक्तिगत स्वतन्त्रतामाथि हामीलाई भन्नु केही छैन, भन्न मिल्दैन।
हनन गर्न मिल्दैन। तर तपाईँहरूको माननीयज्यूहरू राजनीतिमा त काबिलै हुनुहुन्छ, तर अलिकति चटक गर्नुहुँदो रहेछ। हिजो पनि माननीय ध्रुवराज राईले मेरो अन्तर्वार्तामा के भन्नुभयो भने
के भन्नुभयो?
धेरै गाली गर्छ, गाली गरेर त खासै अब भनौँ न समस्याको समाधान हुँदैन, तर नाङ्गै कुदेर प्रधानमन्त्री भयो बन्नु मिल्ने भए चाहिँ म नाङ्गै कुद्थेँ भन्नुभयो क्या।
हजुर, त्यसो भन्नुभयो?
हजुर।
होइन, अब उहाँले अब एउटा सिम्बोलिक हिसाबमा कसैलाई भन्नुभएको पनि हो कि होइन, तर अब त्यो त्यति साह्रो पनि नगरौँ भन्छु होइन।
हजुर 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 हजुर
एउटा पदमा पुग्नको लागि, पद प्राप्तिको लागि नाङ्गिन जरुरी छैन।
हजुर हजुर हजुर
विचारहरू, आफ्नो विचारहरूलाई अगाडि राख्ने होइन, विचार राख्नु, आफ्नो एजेन्डाहरूलाई अगाडि सार्नुहोस्, राम्रो गरी त्यो एजेन्डा के बोल्नु भएको छ त्यो बोलेअनुसार व्यवहारमा उतार्नुहोस्, नाङ्गिनै पर्दैन, जनताले छानिहाल्नुहुन्छ, त्यति साह्रो पनि गर्नु पर्दैन।
हजुर, विचार राम्रो हुनु पर्यो। हजुर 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 हजुर। अहिले तपाईँहरूको माननीय ज्यू र भनौँ न नवप्रवर्तन मन्त्री
हजुर।
महावीर पुन मन्त्रीज्यूको चाहिँ एकदमै ठुलो सामाजिक सञ्जालमा झगडा परिरहेको छ। हिजो सदनमै हर्कराज साम्पाङज्यूले के भन्नुभयो भने राष्ट्रिय सभातिर चाहिँ निदाउनु पाइँदो रहेछ, यहाँ यो सदनमा पनि निदाउनु पाउने हो भने चाहिँ भन्नु है, म पनि एकछिन निदाउँछु भन्नुभयो। बेलुका फेरि अब महावीर पुन मन्त्रीज्यूले चाहिँ उहाँको भनौँ न मन्त्रालयकै रुममा गएर चाहिँ त्यो सुतेको भिडियो पुरा देखाइदिनु भयो क्या। मेरो चियो चर्चो धेरै भएछ, म चाहिँ यत्रो अब यो मन्त्री भनौँ न अब मन्त्रालयभित्रकै यो बेडमा सुत्छु भनेर देखाइदिनु भयो क्या चारैपट्टि महलै। खास के हो हर्कराज साम्पाङ र भनौँ न यो नव प्रवर्तन मन्त्री महावीर पुनको चाहिँ प्राय हिजोदेखि नै परिरहेको छ, धेरै अगाडिदेखिको सामाजिक सञ्जालमा।
होइन, यस्तो छ, उहाँहरू चाहिँ दुवैजना मेरो चाहिँ एकदमै प्रिय नेताहरू हुनुहुन्छ।
हजुर।
डाक्टर महावीर पुन होइन, उहाँ बिच पनि मेरो चाहिँ एकदमै सम्मान, मैले चाहिँ म सम्मान गर्छु भनौँ न, रेस्पेक्ट गर्छु उहाँलाई।
हजुर। हजुर हजुर,
अब हर्कराज साम्पाङ त त्यतिकै पनि हामी अब
पार्टीकै मान्छे हो। हजुर
एउटा पार्टी चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि फेरि एउटै परिवार जस्तै होइन, मेरै घरको घरकै परिवार जस्तो, घरकै दाइ जस्तो, घरकै भाइ जस्तो सबै कुराहरू सेयरिङ गर्न मिल्ने, यहाँ यस्तो भयो त्यो अथवा हुन्छ नि त होइन, त्यो कुराहरू हुने भएकोले गर्दाखेरि दुवैजना व्यक्तिहरू नेताहरू चाहिँ मेरो चाहिँ नजिकको हो।
हजुर, अभियसली। हजुर। हजुर हजुर
उहाँहरूको त्यो झगडाहरू, झगडा भन्न मिल्दैन, उहाँहरूले कहिलेकाहीँ कटाक्ष हानाहान त्यो त पर्छ नि त होइन, त्यो चाहिँ सटाएर हानाहान कहिलेकाहीँ चल्छ।
हजुर हजुर
उहाँहरू चाहिँ सिमिलर टाइपको व्यक्ति पनि हुनुहुन्छ होइन, विचारहरू, सोचहरू अनि बोल्ने शैलीहरू, लवाइ खवाइ जीवनशैली उस्तै उस्तै सादगी टाइपको होइन।
हजुर हजुर हजुर
उहाँहरूलाई एकदमै भिआइपी टिपटप हुनु पर्दैन, ड्रेसअपमा उहाँहरूलाई ध्यान छैन होइन। तर अब त्यो कहिलेकाहीँ त्यो सतर्क मात्रै हो। हर्क सरलाई पनि महावीर सरले भन्नुहुन्छ होइन, महावीर पुन ज्यूले अब त्यहाँ राष्ट्रिय सभामा अब त्यो देख्नुभयो होला, अनि त्यस्तो सभा सम्मेलनमा चाहिँ त्यसरी ननिदाइदिए हुन्थ्यो भन्ने चाहिँ लागेर आफ्नो भनाइ हो, त्यति मात्रै होला, अरू त्यस्तो नराम्रो सोचेर भन्नुभएको छैन त्यस्तो।
हजुर हजुर हजुर। तर तपाईँ हामीले हेर्दाखेरि महावीर पुन दाई नै भन्छु म त, पहिलेदेखि नै चिन्जान्नु। अहिले त अब विज्ञान होइन प्रविधि तथा नवप्रवर्तन मन्त्री हुनुहुन्छ, क्याबिनेटकै मन्त्री हुनुहुन्छ।
हजुर हजुर, मन्त्री हुनुहुन्छ,
उहाँलाई त हामीले चाहिँ सोचेको छौँ, तर धेरै दिग्गज भनौँ न पत्रकारहरू सबैले त उहाँ जतिको चलाक चतुर खेलाडी त कोही छैन भन्नुहुन्छ। अबको यो राजसभाको मन्त्रालय भनौँ न मन्त्रीमण्डलमा पनि सायद 5 वर्ष खाने भनेको उहाँ मात्रै होला, अरूको चाहिँ पद कतिखेर जान्छ त थाहा छैन।
जान्छ होइन। उहाँ त एकदमै राम्रो, एकदमै राम्रो। म त हामीले धरानमा सँगै त्यो उहाँको पुस्तकहरू चाहिँ बेच्ने सिलसिलामा त सँगै एक महिनासम्म चाहिँ दैनिक रूपमा सँगै हिँड्यो नि त।
हजुर
मलाई चाहिँ उहाँको त्यो शैली, जीवनशैली अनि व्यक्तित्वहरू देखेर होइन कस्तो लोभ लाग्ने क्या, कस्तो लोभ लाग्ने, उहाँहरू जस्तो व्यक्ति चाहिँ लामो समयसम्म चाहिँ बाँचिदिनु भयो भने होइन हामीले पनि केही गर्न सिक्यौँ होला भनेर त्यति साह्रो मानेको व्यक्ति हो।
हजुर हजुर हजुर। तर सामाजिक सञ्जालमा पनि टिका टिप्पणी आउँछ नि, उहाँले जब धरानमा किताब बेचिन्जेलसम्म चाहिँ हर्क साम्पाङको गुणगान गाउनुभयो, पछि चुनावपछि चाहिँ कटाक्ष गर्न थाल्नुभयो भन्नुभयो यसलाई।
होइन, त्यस्तो होइन, उहाँले जहिले पनि अब धराने जनतालाई माया नै गर्नुहुन्छ, राम्रो नै भन्नुहुन्छ होइन।
हजुर
हर्क सरलाई पनि उहाँले केही पनि भन्नुहुन्न, हर्क सरले केही भनिदिनुहुन्छ त्यसको जवाफ मात्रै दिनुहुन्छ, केही दिनुहुन्न। जस्तै अब तपाईँ त्यसरी ढिँडो मात्रै पकाएर खान पाइन्न होइन, सुतेर मात्रै बसेर भएन महावीर दाई भनेको त्यो चाहिँ अब एउटा अभिभावकलाई भन्न पाइयो नि त।
हजुर हजुर, धकधकाउनु पायो।
झकझगाउन पाउनुहुन्छ, यसो गरौँ, यहाँ चाहिँ यस्तो यस्तो छ आविष्कार केन्द्रको बारेमा धरानमा, त्यसको लागि केही गर्नु पऱ्यो दाई भन्ने हिसाबले झकझगाउनु भएको हो।
हजुर
अनि त्यसमा पनि उहाँले फेरि तुरुन्तै जवाब दिइहाल्नुहुन्छ होइन।
हजुर हजुर
म त्यसको लागि चाहिँ गर्छु भाइ, तर तिम्रो बोलीको बारेमा चाहिँ म 100मा चाहिँ 30 मात्रै दिन्छु होइन भन्ने खालको उहाँले पनि भन्नुहुन्छ। त्यसैले बराबरी छ उहाँहरूको।
उहाँले अस्ति एउटा कता कमेन्ट देखेको थिएँ, पूर्वमा एक ठाउँ पाउने हो तर कसले गतिलो काम गर्नु सक्छ भन्नुभयो, त्यो धरानमै पर्छ भन्ने चाहिँ उहाँको टार्गेट देखिएन मन्त्रीज्यूको।
गर्छ उसले। अब त्यसै भनिराख्नु भएको छ उहाँको के अरे हर्क सरको स्ट्याटसमा उहाँले कमेन्ट लेख्नु हुँदाखेरि चाहिँ त्यसै भन्नुभएको छ।
हजुर हजुर
सायद त्यसो होला नि त, अब उहाँहरूलाई थाहा छ, त्यो चाहिँ उहाँहरूको विधा हो होइन, हामीलाई सबै कुरा चाहिँ थाहा हुँदैन फेरि।
हजुर। तपाईँहरूको पार्टी अध्यक्षको अहिले क्रेज हेर्दाखेरि अब प्रधानमन्त्री बन्ने सम्भावना फ्युचरमा धेरै देखियो, तर उहाँको शैली चाहिँ अलिक सुध्रिएन भन्छ आम जनताहरूले।
हजुर।
हिजो एउटा विदेश हो कि कता बस्नुहुने अब माओवादीकै भनौँ न कार्यकर्ताहरू जस्तो लाग्यो प्रोफाइल हेर्दाखेरि, हर्कराज साम्पाङले चाहिँ स्वकीय राखेको छ, लुकाएर भ्रम फैलाउँछ, बाहिर चाहिँ स्वकीय छैन भनेर भन्नु भएको छ।
ए
फेरि त्यहाँ हर्कराज साम्पाङले पनि दह्रो कडा दिनुभएछ क्या जवाफ गएर।
के दिनुभएको छ मैले त हेरेको छैन है। यस्तो हुन्छ, नभएका कुराहरू गर्दाखेरि त रिस उठ्छ नि त।
हजुर
अब स्वकीय सचिव राख्नु भएको छैन होइन, न सारा दुनियाँलाई थाहा छ म राख्दिनँ, म अहिलेसम्म चाहिँ यतिको क्यापेबल छु, मलाई चाहिँ सचिव राख्न जरुरी छैन, म आफै काम गर्न सक्छु, बल छ, उमेर छ होइन, जोस जाँगर छ, त्यो देशप्रतिको प्रेम छ, यति काम त म गर्न सक्ने मसँग क्षमता छ, त्यसैले मलाई अहिले सहयोगी चाहिँदैन भनेर भनिराख्नु भएको छ त होइन, राख्नु पनि भएको छैन, त्यो चाहिँ हामीलाई थाहा छ।
हजुर हजुर, अवश्य सारा दुनियाँलाई थाहा छ। हजुर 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 हजुर
अब नभएका कुराहरूलाई एकदमै चाहिँ चलाइराख्दा होइन, घोचिराख्दा, चलाइराख्दा, भनिराख्दाखेरि चाहिँ कहिलेकाहीँ मान्छे मुड स्विङ हुन्छ क्या, त्यहीँ जवाफ दिउँ दिउँ लाग्ने, रिस उठ्ने, ल म पनि भनिदिन्छु भन्ने खालको आउँछ र आफ्नो पद पनि भुल्छ क्या मान्छेले कहिलेकाहीँ त्यो रिसले।
हजुर
त्यो बनाउने चाहिँ जनता हो क्या, त्यसैले त्यसो नगर्नु।
हजुर। तपाईँलाई कस्तो लाग्यो धरानका धेरै विरोधी साथीहरू भनौँ न अर्का पार्टीका नेता कार्यकर्ताहरूको पहिले कुरा सुन्दाखेरि हर्कराज साम्पाङ माननीय भएपछि सदनमा गएर बोल्दाखेरि ढङ्गा पुऱ्याउँदैन, क्रेज घटिहाल्छ नि भन्छ, कस्तो लाग्छ? क्रेज त झन् अहिले माथि आकाश चुल्ली होइन तपाईँहरूको अध्यक्षको त।
यस्तो राम्रो भइरहेछ, यस्तो राम्रो भइरहेछ, कहिले पनि त्यो रियालिटी भन्ने कुरालाई चाहिँ हामीले लुकाउन सकिन्न क्या। त्यो भ्रम छरेर एकछिन ढ्याङ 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 ढुङ ढुङ गरेर आएर यसो चाहिँ हिरो शैलीमा आएर यहाँ हुँदैन क्या।
हजुर हजुर
त्यसैले त्यो यथार्थ हामीलाई त लाग्छ, हामी अब हर्क सरले देखाउनु भएको त्यो मार्गदर्शनले मात्रै नेपालको विकास सम्भव छ होइन, अरू तरिकाले छैन भन्ने खालको त हामीले त थाहा पाएर न उहाँलाई नेता मानेर होइन, उहाँको चाहिँ समर्थन गरेर उहाँको त्यो शैलीमा हिँडेको र जनताले अहिले किन चाहिँ जस्तो बोले पनि जे बोले पनि सदनमा बोल्दाखेरि त खै हामीले त सबै राम्रै बोलेको जस्तो लाग्छ।
हजुर हजुर। सदनमा राम्रो गर्नुभएको छ।
आम पब्लिकलाई मन परेर न सदनमा बोलेको पनि राम्रो लागेर र बाहिर काम गरेको पनि राम्रो लागेर उहाँको मेहनत, उहाँको लगन होइन, त्यो सबै देखेर न जनता आकर्षित भएर पार्टी प्रवेश गर्नेहरूको चाहिँ अहिले भिड छ।
हजुर
त्यो कुरा चाहिँ हामीलाई थाहा हुन्छ क्या। फेरि इन्टरनल रूपमा कुन जिल्लाबाट के भनिरहेछ होइन, रिपोर्टिङहरू के छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ।
हजुर हजुर
त्यो आकर्षण किन बढ्यो त?
हजुर
उहाँ चाहिँ नराम्रो, उहाँको बोल्ने शैली नभएको, काम नगर्ने अनि टकेटिभ गफाडी मात्रै होइन, छुच्चो मात्रै गर्ने भन्नेको भएको भएदेखि तर सारा जनता बेवकुफ होइन नि त होइन, पक्का यो मान्छे चाहिँ काम गर्ने नेता हो, हामीले सपोर्ट गर्नुपर्छ भनेर न यो आकर्षण बढेर चाहिँ दैनिक जसो पार्टी प्रवेशहरू भइरहेछ, राम्रो छ एकदमै।
हजुर हजुर हजुर। तर तपाईँहरूको पार्टीभित्र नियम चाहिँ अलिक कडाइ भयो है। हर्कराज साम्पाङ माननीयज्यूको टी सर्ट नलगाई कुनै पनि कार्यक्रम प्रोग्राम हुँदै जाँदाखेरि उहाँलाई चाहिँ आसन ग्रहण हुँदैन भनिसक्नु।
होइन, यस्तो हो, त्यो चाहिँ मलाई त राम्रो लाग्छ, राम्रो लाग्यो। उहाँले नभन्दैखेरि पनि मलाई त्यो चाहिँ राम्रो लाग्छ, किनभने एउटा युनिफर्म भन्ने हुन्छ नि त, स्कुल जाँदाखेरि कुन चाहिँ युनिफर्म लाउने होइन, अनि कलेज जाँदाखेरि कुन चाहिँ युनिफर्म लाउने, जस्तै ब्याङ्कको कर्मचारीहरूको एउटै खालको ड्रेस कोड हुन्छ होइन, अनि सेक्युरिटी गार्डहरूको आफ्नै खालको ड्रेस कोड हुन्छ भनेदेखि श्रम संस्कृति, श्रमसँग जोडिएको त्यो संस्कृति, त्यो पार्टीमा त श्रम झल्किने खालको त केही युनिफर्म त लाउनु पऱ्यो, ड्रेस त।
हजुर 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 हजुर
त्यसैले त्यो श्रमदाता टी सर्ट बनाएको हो। अनि त्यो लगाएर सभा सम्मेलनमा मात्रै हो, सभा सम्मेलनमा जो चाहिँ के अरे सदस्य बनिसकेको छ अथवा पदाधिकारीहरूको लागि हो त्यो विशेष गरेर होइन।
हजुर। धेरै पत्रकार साथीहरूले सदन बाहिर पनि प्रश्न गरिसक्नुभयो, तपाईँहरूको पार्टी चाहिँ किमजुङ स्टाइलमा गयो भनेर।
छैन, त्यस्तो
पार्टीभित्र त गुणगान त हर्कराज साम्पाङको मात्रै गाउनु पऱ्यो नि होइन?
होइन, त्यस्तो छैन, सबैको त्यहाँ मान मर्यादा छ।
अब मैले पटक पटक भनेको छु, पार्टीमा मैले एउटा साधारण सदस्यसम्म पनि छैन, तर मलाई त्यो पार्टी घर जस्तो लाग्छ।
हजुर
किन घर जस्तो लाग्छ भन्दाखेरि त्यहाँ काम गर्ने नेता सबै चाहिँ श्रमदाताहरू परिवार जस्तो सम्बन्ध छ हाम्रो, होइन।
हजुर
हर्क सरलाई मात्रै रेस्पेक्ट गरिराख्नु पर्ने भएको भएदेखि म बस्ने होला त, म त यसमेन त हुँदै होइन, होइन।
हजुर
तर उहाँले यति धेरै सम्मान गर्नुहुन्छ श्रमदातालाई। अब हामी त काम गर्ने सहकर्मी हो, उहाँ त म सधैँ भन्छु नि, उहाँ त मेरो त नेता मात्रै होइन, सहकर्मी हो, सँगै काम गरेर हिँड्ने मान्छे।
हजुर।
उहाँसँग काम बराबरी रूपमा, ल उहाँ जति खट्न त सक्दिनँ म, तर कुनै दिएको
के भन्न चाहनुहुन्छ भीम उपाध्यायजीलाई? संसदीय पार्टीको श्रम होइन भ्रम भनेर लेख्नुहुन्छ स्ट्याटस।
होइन, उहाँहरूले अब आफ्नो मनमा जे लाग्छ त्यो लेख्नुहुन्छ, होइन।
हजुर।
उहाँहरूलाई प्रतिक्रिया दिनेले दिइराख्नु भएको छ नि त, हामीले भन्नु पर्दैन, अरूले भनिराख्नु भएको छ, हामीले के भन्नु र उहाँ जतिको व्यक्तित्वलाई म त केही पनि भन्न चाहन्न। अब उहाँलाई जे लाग्छ त्यही भन्नुहुन्छ, तर मैले आफूले भनेको कुराहरूमा अरूको प्रतिक्रिया के हुन्छ भन्ने कुरा चाहिँ उहाँले ख्याल गर्नुभएकै होला, होइन।
तपाईँहरूको पार्टीको अध्यक्षको भनाइ स्ट्याटसहरू हेर्दा चाहिँ मलाई राम्रै लाग्छ। अरूले गाली गर भन्दैमा हामीले पनि गाली नगर्नु, हामीले चाहिँ श्रम गरेर देश बनाउनु पर्छ भन्नुहुन्छ। तर हामीले तपाईँहरूको पार्टीको अब भोलि भावी प्रधानमन्त्री बन्ने नेता हो, हामीले पत्रकारहरूले त प्रश्न राख्नु सक्छ नि, तर यो राख्दै पनि हामीलाई पनि गाली आउँछ। खास त्यो गाली गर्ने व्यक्ति त चाहिँ कुन पार्टीको हो?
होइन, त्यो पत्रकारलाई अध्यक्षज्यूले गाली गर्नुभएको छैन होला, होइन।
राजसभाको हो कि संसदीय पार्टीकै हो?
तर अब यत्रो ठुलो यो सञ्जालमा, होइन, अहिले त सोसियल मिडियाको यत्रो धेरै ठुलो पहुँच छ, होइन।
हजुर हजुर हजुर
त्यति धेरै यो त नेटवर्किङ हो, कहाँ छ, कसले भन्छ, के भन्छ, यदि मलाई नै कसले गाली गर्छ मलाई थाहा हुँदैन क्या। म त अहिले त कमेन्ट एउटै हेर्नु छोडेको, होइन, आफ्नो अभिव्यक्ति दिने हो, होइन, आफ्नो कामका अपडेटहरू दिने हो, कमेन्ट के गर्छ भन्नेतिरै जाँदिनँ कि, होइन।
हजुर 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 हजुर।
त्यसैले कसले के भन्छ त्यो हामी कन्ट्रोलै गर्न सकिन्न क्या त्यो चाहिँ।
अब बलात्कार केस, हजुर, अब बलात्कार केसतिर म जोड्न चाहन्छु।
हुन्छ।
3 वर्षीय बालिकालाई त्यसरी भनौँ न बलात्कार गरेर पनि मारेर पनि फ्यालिदिएछ। यस घटनालाई कसरी हेर्नु भएको छ? यो सरकार कमजोरी भएको कारणले कि कसरी यस्तो भनौँ न जेनजी आन्दोलन पछि त देशमा विध्वंस भयो, धेरै घटनाहरू घटिरहेको छ।
अब सरकार कमजोरी भन्दाखेरि भर्खर 6 महिना हुँदैछ, होइन, राजसभाको सरकार भर्खर 6 महिना हुँदैछ, उहाँहरूले पनि सक्दो कोसिस गरिराख्नु भएको छ जस्तो लाग्छ मेरो विचारमा, होइन।
हजुर हजुर हजुर
राम्रै गर्छौँ, राम्रै गर्नुपर्छ भन्ने हिसाबले लागिराख्नु भएको छ जस्तो लाग्छ।
हजुर हजुर
6 महिनामा त्यत्रो धेरै ठुलो परिवर्तन ल्याउन पनि सकिँदैन, होइन। त्यो एकै ठाउँ मात्रै हेर्ने होइन, नेपालैभरि हेर्नुपर्ने भएकोले गर्दाखेरि अहिले नै म चाहिँ त्यत्रो धेरै परिणामहरू खोज्दिनँ।
हजुर। तपाईँकै पार्टी अध्यक्ष हर्कराज साम्पाङ माननीयज्यूले लेख्नुहुन्छ, एउटा ग्यास नाथेर दिनु नसक्नेले सरकार असफल भइसक्यो, अब बालेन शाह हटेर रवि लामिछानेले नेतृत्व गर्नुपर्छ भन्नुहुन्छ पटक पटक।
अब कुरा राख्न पाउनुहुन्छ, उहाँ अध्यक्ष हो, उहाँलाई जनताले चुनेर, जनताले अनुमोदन गरेर चाहिँ तारिफ गरेर, होइन, पठाएको, भोट दिएर तपाईँ जतिको मान्छे चाहिँ पुग्नुपर्छ भनेर एकजनाले मात्रै छानेको होइन नि त, सारा पब्लिकले छानेर पठाएको व्यक्ति हो, होइन।
हजुर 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 हजुर
के बोल्नुपर्छ, के भन्नुपर्छ भन्नु हुँदैन भन्ने कुरा उहाँलाई थाहा छ क्या।
हजुर हजुर
अनि हुन पनि हो, एउटा साधारण ग्यास जस्तो कुरोलाई चाहिँ सरकारले सेफ ल्यान्डिङ गर्नु नसक्नु चाहिँ त्यो चाहिँ असफलता नै हो त्यो चाहिँ फेरि, होइन।
हजुर।
त्यसलाई त त्यति सानो कुरालाई त समाधान गर्न सक्नुहुन्न भने यी ठुल्ठुला भिजनका कुराहरू कसरी सफल गर्नुहुन्छ होला भन्ने कुरा चाहिँ त्यो हर्क सरले मात्रै होइन, सामान्य जनताले पनि अहिले चाहिँ आङ्कलन गरिसके। उहाँहरूले गर्नुहुन्न कि क्या हो भनेर जनताहरू निराश भइरहेको चाहिँ हामीले सुनिरहेछौँ।
त्यो धनुषा बलात्कार केसलाई चाहिँ कसरी हेर्नुभयो? गरिमा चौधरीको हजुर सानो 3 वर्षे बालक, तपाईँहरूको पार्टीको सर्वोच्च नेता अध्यक्ष हर्कराज साम्पाङज्यूले त के भन्नु भने बलात्कार गर्ने व्यक्तिको चाहिँ समानै काटेर फालिदिनुपर्छ भन्नुभयो सदनभित्र पनि।
यो सानो गरिमा
हिजो नेमापत्ति पनि हो त्यहाँनिर।
अब यस्तो छ कि नेताहरूको पनि आफ्नै विचार छ, आफ्नै शैली छ काम गर्ने, होइन।
हजुर
अब तर अब यी कतिपय शब्दहरू चाहिँ, होइन, काटेर फालिदिन्छु अनि झोला, होइन, भन्ने जस्ता शब्दहरू चाहिँ उहाँहरू जस्तो चाहिँ व्यक्तित्वले, आधिकारिक व्यक्तित्वहरूले त्यस्तो चाहिँ शब्द चयनहरू नगरिदिए हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लाग्छ मेरो।
हजुर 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 हजुर। मिनाले कस्तो कानुन ल्याउनुपर्छ त? अहिले दुई तिहाईको सरकार, दुई तिहाईको छेउछाउको सरकार छ, कानुन संशोधन गरेर भए पनि अब गोली हान्नुपर्छ, मारिदिनुपर्छ, फाँसी झुन्डाउनुपर्छ भनेर त हिजो राजसभाका धेरै सांसदहरूले पनि बाहिर भनौँ न सदन बाहिर मिडिया कर्मी साथीहरूको बिचमा बोल्नु भएको छ।
हजुर हजुर। अब
के फाँसीकै सजाय हुनुपर्ने हो त?
फाँसीको सजाय अथवा त्यस्तो के हुन्छ सबैभन्दा गाह्रो होइन?
जनताले बोल्नु पर्यो नि त तपाईँहरू जस्तो।
अनि सबैभन्दा कडा कानुन के हुन्छ होइन?
हजुर।
त्यसले अर्कोपल्ट गल्ती नदोहोऱ्याओस् भन्ने हिसाबको कानुनहरू के हुन्छ त्यो बनाउनु पर्यो होइन?
हजुर। हजुर।
अब हिजोको त्यो सानो बालिका हत्याका ती हत्यारा भनौँ न, ऊ सानो बालक नै रहेछन्।
हजुर।
उहाँले चाहिँ हाँसी हाँसी अभिव्यक्ति दिइराख्नु भएको थियो, खेलेको जस्तो होइन, बच्चाले खेलेको जस्तो, त्यो भाँडाकुटी खेलेको जस्तो, मैले यसो गरेँ, यो ल्याएँ, अनि त्यो गरेँ होइन।
हजुर। हजुर।
त्यस पछाडि अनि अब यसले चाहिँ हाम्रो पोल खोल्छ होइन, अनि त्यस पछाडि मारिदिउँ भन्ने भएर एकदमै सहज तरिकाबाट हाँसी हाँसी अभिव्यक्ति दिइरहेको थियो होइन।
हजुर। हजुर।
अब त्यस्ताहरू
के छ अहिलेको बालेन सरकारमा सबैभन्दा राम्रो काम गर्ने मन्त्रीमा त गृहमन्त्री नै भङ्गा भयो क्या गोप्य नेता।
अब होइन, अब भगवान्ले त गल्ती गर्छ भनेदेखि मान्छे त स्वाभाविक रूपमा कहिलेकाहीँ चुकिन्छ।
हजुर।
गल्ती हुँदै हुँदैन, मेरो कहिले गल्ती हुँदैन र अर्को मान्छेले कहिले गल्ती गर्दैन भन्न सकिन्न।
हजुर। तर यस्तो नि त मिना दिदी, अब त्यो बलात्कार गर्ने व्यक्तिको यत्रो अनुसन्धान गरिरहेको छ, यो गोप्य कुरा भनौँ न यसरी सार्वजनिक हुनु भनेको त यो त देश कतातिर जाँदैछ भनेर ज्ञानेन्द्र शाहीले पनि कडा प्रश्न गर्नुभयो क्या।
होइन, त्यो त होइन, त्यो त सबैले अहिले भनिराख्नु भएको छ, हामीले भन्ने कुरा पनि त्यही हो। यस्ता गोप्य कुराहरू चाहिँ सार्वजनिक नगर्ने भनेर त अनि हवलदारको त अनि उमा परिसक्नु भयो अरे त होइन, कारबाहीमा।
हजुर।
त्यो भइसकेपछि उहाँ कारबाहीमा परिसक्नु भइसकेपछि अब गृह मन्त्रालयले नै त हो त्यो गर्ने भनेको होइन।
हजुर।
त्यो भइसकेपछि त्यहाँको पनि समस्याको समाधान भयो त।
तपाईँको विचारमा यो पुलिस प्रशासनले बाहिर ल्याएको हो कि गृहमन्त्रीको टिमबाट आयो भन्ने लाग्छ?
प्रहरी हवलदार चाहिँ त्यहाँ कारबाहीमा परिसकेपछि सायद उहाँहरूको तर्फबाट आएको होला होइन। अहिले के छ भने यो हात हातमा मोबाइल छ होइन।
हजुर हजुर।
म त अरूतिर भइन्थिनँ, हाम्रै श्रम संस्कृति पार्टीमा पनि कहाँ जाँदा मोबाइल चलाउनु पाइने होइन, कस्तो प्रोग्राममा जाँदाखेरि चाहिँ साइलेन्ट बस्ने भन्ने कुरा चाहिँ
तपाईँहरूको पार्टीका त सबै नेताहरू पत्रकार बन्नु भएको छ भन्छ अहिले।
यस्तो छ। त्यही त भने त सबैको हात हातमा मोबाइल छ, सबै चाहिँ समाचार वाचक होइन, सबैले आफ्नो अपडेटहरू राख्नुहुन्छ, पाइयो होइन, प्रविधिको प्रयोग गर्न पाइन्छ, तर कहाँ गर्ने र कहाँ चाहिँ नगर्ने भन्ने कुराहरू त्यो चाहिँ हाम्रो पार्टीमा आफै पनि र म आफैलाई पनि त्यो नियम लागू गर्नुपर्ने होइन।
हजुर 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 हजुर। धरानका धेरै पत्रकार साथीहरू अस्ति रिसाउनु भएको थियो तपाईँहरूको प्रदेश सभाको मिटिङमा पत्रकारहरूलाई चाहिँ गेटमै राख्यो, उहाँहरू आफै भित्र कार्यक्रममा चाहिँ लाइभ गरिराख्नु भएको थियो, उहाँहरू नेताभन्दा पनि पत्रकार धेरै रहेछ भनेर आएको थियो।
त्यो कुराहरू सुनियो, हामीले सुन्यौँ।
हजुर।
तर अब त्यहाँनिर
अध्यक्षज्यूको के हुन्छ त यसमा निर्देशन? सुदन किराँतीले त खासै लाइभ गरेको देखेको छुइनँ अहिलेसम्म कार्यक्रममा।
मैले चाहिँ गर्नुहुन्न, उहाँले गर्नुहुन्न,
अलिक उहाँ चाहिँ लिडर
उहाँ
नेतामा हुनुपर्ने गुणै छ, किनभने धेरै त 10 वर्ष जनयुद्ध गरेर आउनु भएको व्यक्तित्व, कहाँ के गर्नुपर्छ भन्ने राम्ररी थाहा छ।
एकदम होइन, म उहाँलाई त म एकदम सम्मान गर्छु त, मैले त भनिसकेँ व्यक्तिगत रूपमा।
हजुर हजुर हजुर। राम्रो कुरा त सबैबाट सिक्ने होला नि त।
सिक्ने हो।
तपाईँहरूको चाहिँ के यो हुन्छ नि अब सङ्गठनभित्र तालिम दिइराख्दाखेरि पनि फोनहरू जता पनि चलाउने नै भन्ने खुल्ला नियमै छ
होइन, बिस्तारो बिस्तारो सिक्नुहुन्छ। त्यो चाहिँ अलिकति कन्ट्रोल गर्नु पनि गर्नै पर्छ, हाम्रो पनि अरूको पनि होइन।
विधानमा? हजुर
त्यो मोबाइल कहाँ चलाउने सबै अब जहाँ पनि हामीले लाइभ गरिरहेको हुन्छ, कतिपय कुराहरूलाई चाहिँ सम्पादन गरेर बाहिर ल्याउनु पर्ने हुन्छ होइन।
हजुर।
अब त्यो गर्न नपाइकन अघि लाइभबाट चाहिँ सबै छताछुल्लो भएको हुन्छ। त्यसको बारेमा चाहिँ हाम्रो आफैले पनि हामीले पनि त्यो नियमहरू बनाउन जरुरी छ, हामी बनाउँछौँ।
अलिकति म चुनाव अगाडिको कुरा जोड्न चाहन्छु। अहिलेको ध्रुवराज माननीयज्यू चाहिँ पहिले भोजपुरमा अब गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो।
ए
उहाँको मैले चुनावी माहौलमा भिडियो खिच्दाखेरि उहाँले त पहिला इतिहास रचिसकेको मान्छे श्रमदानबाटै कुलमान घिसिङसँग चाहिँ समन्वय गरेर बिजुली लानु भएको थियो क्याम्पी गाउँपालिकामा। अनि उहाँको इन्टरभ्यू लिँदाखेरि केही विरोधी पार्टीहरूले चाहिँ भन्नु श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षहरूको हैसियत त वडा अध्यक्ष जति पनि छैन भन्नु क्या।
ए हजुर,
त्यो त तपाईँहरूले आफै वेट घटाइदिनु भयो जस्तो लाग्छ।
होइन, भन्न त मान्छेले भन्छ, भन्दैमा हुने चाहिँ होइन है फेरि।
केन्द्रीय नेताको हाइट चाहिँ हुन्छ है। जब एउटा कुनै पार्टीको केन्द्रीय नेता छ भने त्यो मान्छेले भनौँ न कार्यकर्ता भए पनि आम जनता भए पनि धेरै हल्लाउनु चाहिँ सक्छ है। तपाईँहरूको पार्टीमा त हर्कराज साम्पाङ जताको त्यतै त हो अहिलेसम्म देखिएको माहौल हेर्ने हो भने।
कस्तो रे?
अरू पार्टीको केन्द्रीय नेताहरूसँग त कार्यकर्तादेखि लिएर समाजमा धेरै भनौँ न जनताहरू भेला पार्ने सक्ने क्षमता हुन्छ नि, यो चाहिँ नेता है भनेर मानेको पनि हुन्छ।
ए
तपाईँहरूको पार्टीमा त हर्कराज साम्पाङ बाहेक अरूको के त त्यति धेरै छ जस्तो लाग्दैन।
होइन, त्यस्तो
ती प्रतिपक्षी पार्टीका साथीहरूले ठिकै भनेको होला।
होइन, यस्तो छ। अब अहिले प्रत्यक्ष रूपमा देखिने भनेको चाहिँ माननीयहरू नै हो होइन। अब उहाँहरूले पनि आफ्नो आवाज त राखिराख्नु भएको जस्तो लाग्छ होइन।
हजुर
जस्तै अब आरएन राईले पनि एकदमै सशक्त आवाज राख्न सक्ने मान्छे पनि हो, उहाँको पनि धेरै फ्यान फलोवर्सहरू छ होइन।
हजुर हजुर हजुर
ए त्यो मान्छे चाहिँ ठिक रहेछ है होइन, इन्डाइरेक्टली भन्दा त त्यही मान्छे त भन्छ नि त होइन, ऊ मान्छे पनि ठिक रहेछ भने।
हजुर
ध्रुवराज राईले पनि त्यतिकै आवाज राखिराख्नु भएको छ होइन।
हजुर
अब एनिमलहरूको बारेमा उहाँले नै, ध्रुवराज राईले नै चाहिँ त्यो बाँदरको बारेमा भनिसकेपछि अहिले बाँदरहरू यस्तो हिट भइरहेछ होइन। एआई कन्टेन्ट बनाउनेहरूले यति धेरै कन्टेन्ट बनाइरहेछ कि यति धेरै कन्टेन्ट बनाइन्छ त कसले आवाज उठाएर भन्दाखेरि श्रम संस्कृतिका नेताले भनेको चाहिँ उहाँ ध्रुवराज राईको पनि त्यत्तिकै चाहिँ फ्यान फलोवर्स भनेको जनताहरू नै हो होइन, हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यसैले अब बोल्न सक्नेहरू प्रत्यक्ष रूपमा चुनिनु भएको नेताहरू उहाँहरू नै हो होइन।
हजुर
उहाँहरूले चाहिँ एकदमै राम्रो आफ्नो कुराहरू राखिराख्नु भएको छ, चर्चामा पनि हुनुहुन्छ, चिन्नु पनि हुन्छ, उहाँहरूको पछाडि पनि जनता छन् होइन।
हजुर।
सबैलाई सम्झेर अहिले जनताहरू चाहिँ एक ठाउँ आउन खोजेको चाहिँ हर्कराज राई र उहाँका के अरे नेताहरू र उहाँका चाहिँ अगुवा नेताहरूलाई हेरेर, काम हेरेर नै सबै आइराख्नु भएको छ होइन। अब त्यत्तिकै पपुलारिटी त अब कहाँ हुन्छ त।
यति तपाईँलाई कस्तो लाग्छ, राजसभा रवि लामिछानेकै पार्टी हो, सरस्वती हर्कराज साम्बाकै पार्टी हो भन्नु त पायो नि, प्रश्न कि मिल्दैन?
श्रम संस्कृति ए कस्तो अरे,
जो जन्माउने नै उहाँ हो हर्कराज साम्बा।
अनि उहाँ के अरे जन्मदाता होइन, पार्टीको जन्मदाता, त्यति बनाउनुको लागि कति मिहिनेत गर्नुभएको छ भन्ने कुरा चाहिँ त्योभन्दा अगाडि हामीसँग भेट हुनुभन्दा अगाडिको झन् जस्तै अगाडिको समय झन् साह्रो कहाली लाग्दो थियो उहाँको होइन।
हजुर हजुर हजुर।
र हामीसँगै भेटिसके पनि धेरै चौतर्फी उहाँलाई चाहिँ घेराबन्दीमा राखेको थियो।
तपाईँलाई कस्तो लाग्छ अहिले चाहिँ हामीले, म सदनतिर जोड्न चाहन्छु, सदनमा हामीले आकलन गर्दा चाहिँ अहिले आउनु भएका सांसदहरू अर्कोचोटि 4-5 वर्षपछिको चुनावमा आधी उधी चाहिँ आउँदैन भनेर हाम्रो त्यहाँ पत्रकार साथीहरूले पनि गफसफ गर्नुहुन्छ। अहिले यस्तो माननीयज्यूहरू भइदियो कि घरमा लेखेर लेखेको पनि पढ्नु जान्नुहुन्न, यो त दुःखद कुरा हो नि यो त।
ए त्यो त यस्तो हुन्छ नि त। अब कस्तो हुन्छ भने अब एउटा चाहिँ क्लस्टर हुन्छ होइन, त्यो क्लस्टरले चाहिँ भूगोल अनि समुदाय होइन सबै कुराहरू समेट्नु पर्ने भएकोले गर्दा जिते
हजुर, जितेरै आउनु भएको माननीयहरू पनि हुरी भनौँ न बतासले लिए जस्तो त धेरै देखिन्छ।
अब देखिन्छ। अब धेरैमा त्यस्तो खालको हुन्छ नि अलिअलि, सबै एकै लेभलको होइन, त्यो प्यारालाल त हुँदैन नि त, यसरी सँगै जाने त हुँदैन, तलमाथि तलमाथि हुन्छ।
हजुर हजुर हजुर।
उहाँले राम्रो गरी पढ्न जान्नु भएन भने पनि विकासको लागि काम चाहिँ राम्रो गर्नुभयो भने त्यसमा अपेक्षा गरौँ, म चाहिँ भन्छु क्या।
तपाईँहरूको पार्टीबाट समानुपातिकमा ल्याउनु भएको
हजुर भन्नु न।
म भनौँ न रुबी ठाकुरज्यू अहिले त माननीय उपसभामुख हुनुभयो, उहाँ त नेपाली पनि पढ्नु जान्नुहुन्न, यो कतिको सत्य हो?
हजुर होइन, त्यो सत्य भन्दा पनि मैले भन्नुभन्दा पनि सबैले आम पब्लिकले चाहिँ सञ्चार माध्यममा हेरिराख्नु भएको छ। उहाँले चाहिँ आफ्नो भाषालाई बढी प्रयोग गर्नुहुँदो रहेछ पहिला होइन। जस्तै हाम्रो पनि लिम्बू समुदायहरूको चाहिँ अलिक त्यो लिम्बू बस्तीहरूमा गयो भने लिम्बू भाषै मात्रै बोल्नेहरू हुनुहुन्छ क्या।
हजुर हजुर। राईको पनि राई नै।
राईको पनि त्यस्तै छ।
हजुर
अनि त्यो चाहिँ आफ्नो भाषालाई चाहिँ बढी प्रयोग गर्ने व्यक्तिहरूले नेपाली भाषामा अलिकति तलमाथि हुन्छ, त्यसमा माइन्ड गर्नु पर्दैन, हुँदैन हामीले।
हजुर। तपाईँहरूको श्रमदाता डाक्टर सन्ध्याले अस्ति मेरै अन्तर्वार्तामा कडा प्रहार गर्नुभयो, हाम्रो चाहिँ ल्याङ्ग्वेज प्रब्लम हुने नहुने, उहाँ चाहिँ उपसभामुख भएर पनि ल्याङ्ग्वेज प्रब्लम हुने भनेर बोल्नु भएको छ त।
के भने होइन, त्यो ल्याङ्ग्वेज त अघि भनिहालेँ त मैले, मेरै भाषा म चाहिँ लिम्बू भाषा मात्रै बोलेको थिएँ भने मैले पनि त्यो ठाउँमा त्यसरी नै आउँथ्यो।
हजुर
त्यसलाई अब अशुद्ध भन्न मिल्दैन।
हजुर
आफ्नो मैले मेरो आफ्नो के अरे भाषा प्रयोग गर्नु भनेको त एकदम राम्रो कुरा हो। अहिले त पहिले पहिले चाहिँ मान्छेले कसैले उसको भाषा प्रयोग गर्छ भने पाखे लाटा बुद्धु होइन
हजुर। तर नेपालमा त पाठ्यक्रम भनौँ न त सबै नेपाली नै हो नि त।
हो कि। तर पनि अहिले अब यसरी बुझाउँ न, हामीले विदेशतिर बच्चा जन्मिएका बच्चाहरू हङकङ, युके, अस्ट्रेलियातिर त्यहीँ जन्म भएर हुर्केका बच्चाहरूले नेपाली त्यसरी नै बोल्छ क्या।
हजुर हजुर हजुर।
अङ्ग्रेजी टोन लगाइदिने, आधी उधी अङ्ग्रेजी अनि त्यस्तै हो।
तर मिना दिदी, यहाँ तपाईँलाई मैले प्रश्न उठाइहालेँ,
त्यो जुन जुन भाषा बढी प्रयोग गर्छ त्यसमै बढी केन्द्रित हुन्छ क्या टोन चाहिँ।
म्याक्सिमम् देशहरूमा प्रायः धेरै जसो देशहरूमा अब इङ्ग्लिस ल्याङ्ग्वेज चल्ला, तर चाइना र भनौँ न कोरियाका भनौँ न ती राष्ट्रपतिहरूले इङ्ग्लिस बोल्नु नजानेको होइन नि, आफ्नै भाषालाई प्राथमिकता दिन्छ।
हो हो एकदम सही
कोरियामा त डक्टर पनि कोरियन भाषैबाट हुन्छ नि, आफ्नो भाषालाई त प्राथमिकता दिनु पर्यो होला नि त।
सही हो त। त्यो त हामी परो नेपाली भाषा नै नजान्ने उपसभामुख भन्ने चाहिँ होइन, नेपाली भाषा राम्रो गरी भन्नुहुन्छ, टोन उहाँको जान्छ, त्यति मात्रै हो।
हजुर हजुर
नेपाली भाषा त मजाले भनिराख्नुहुन्छ नि त होइन।
तर सदनमा जानुभन्दा पहिलो दिन सिक्नुहुन्छ होइन बोल्नु?
खै कोनि अब सिकेर जानु राम्रो हो, नबिगार्नु होइन।
हजुर हजुर
अब उहाँ नै हुनुहुन्छ, हामी त अब हाम्रो
हजुर। तपाईँहरूको पार्टीमा अहिले फेरि एकदमै विवाद भइरहेको छ, भनौँ न पार्टीको उपाध्यक्ष आशा लामा दिदी र यता श्रमदाता डाक्टर सन्ध्याको चाहिँ अहिले बजारमा चाहिँ
के छ
उहाँहरूको चाहिँ झगडा भएर चाहिँ अब 2-4 महिना बोलचालै भएको छैन भने यसलाई कसरी हेर्नु भएको छ यस विषयमा तपाईँले?
हो र, हो र। ल अब पहिलोपल्ट सुने मैले।
मैले यो खासखुस मिडिया हेर्दाखेरि एमके चामलिङको भनौँ न अन्तर्वार्तामा थाहा पाएको कुरा हो मैले पनि।
यस्तो हो,
तपाईँहरूको पार्टीभित्र खास के हो, गुटबन्दी हुन्छ कि के हुन्छ मिना दिदी?
म चाहिँ कस्तो सोझो खालको श्रमदाता हो भने होइन, म त्यति धेरै छाया पनि हुँदैन, चियो चर्चा पनि हुँदैन पनि।
हजुर हजुर हजुर,
मलाई दिएको जिम्मेवारी चाहिँ म एकदमै राम्रो गरेँ, 100का 100 चाहिँ राम्रो गर्नुपर्छ भन्ने खालको हो होइन।
वहन गर्नुहुन्छ।
अब 100 त नभए पनि मैले पाएको जिम्मेवारी चाहिँ त्यति राम्रो गरेर निर्वाह गर्नुपर्छ भन्ने व्यक्ति भएकोले गर्दाखेरि म आफूलाई दिएको कामप्रति फोकस गर्छु।
हजुर हजुर
जस्तै आज बिहानै अध्यक्षज्यूले कल गर्नुभएको थियो एउटा कामको शीर्षकमा होइन।
हजुर
अब मेरो त्यो माइन्डमा क्लिक भयो होइन, अब मैले चाहिँ यो काम गर्नुपर्छ, नगरी हुँदैन होइन, त्यो काम गर्ने मान्छे चाहिँ मै हो भनेर चुज गरिसकेपछि चाहिँ अब यसलाई चाहिँ मैले राम्रो गरेर निर्वाह गर्नुपर्छ भन्ने कुरा चाहिँ मनमा आइरहन्छ।
हजुर। तपाईँ काम राम्रो गर्नुहुन्छ, पद चाहँदैन तपाईँलाई, अरूलाई चाहिँ अब क ख लेख्नु जान्दैन, केन्द्रीय नेता चाहियो होइन?
चाहिँदैन, मार्ला नि त्यसो भन्दा। अनि
केन्द्रीय, मैले यो प्रश्न उठाएको होइन, पटक पटक धेरैजना
त्यो भइसकेपछि मलाई थाहा हुँदैन क्या,
मिडियामा आएको कुरा मैले तपाईँलाई सोधेको।
अनि थाहा हुँदैन त्यो बाहिर के भइरहेछ। अब त ठुलो बन्यो नि त श्रम संस्कृति पार्टी त ठुलो बनेको छ, बृहत् भन्दैछ, आउनेहरूको चाहिँ लाम छ।
हजुर हजुर, हजुर हजुर हजुर
म त अब हर्क सर जस्तो के अरे शीर्ष होइन नि त होइन, तर पनि अब देख्नुहुन्छ म नै भ्याइ नभ्याइ छ क्या होइन।
हजुर हजुर हजुर। तपाईँहरूको पार्टीको उपाध्यक्षज्यूकै कुरा जोड्न चाहन्छु, आशा लामा दिदीको।
ए
हिजो राजनीति चाहिँ फोहोरी खेल थियो, तर फोहोरलाई सफा गर्नु चाहिँ म अब उत्रेको छु, फोहोरलाई चाहिँ सफा गर्छु भन्ने खालको स्ट्याटस दिनुभएको छ अस्तिको दिन।
होइन, राम्रो हो त त्यो कुरा त। अब पहिला जे जस्तो थियो, पार्टीहरू जे जस्ता थिए, व्यक्तिहरू जे जस्ता थिए, नेताहरू जे जस्ता थिए होइन, त्यो कुरालाई छोडिदिउँ अब त्यो।
हजुर हजुर। तपाईँहरूको पार्टीमा त सबै श्रमदाता भन्नुहुन्छ, तर उपाध्यक्षज्यू आशा लामाज्यूले के लेख्नु भएको थियो भने, आशा दिदीले कुनै पनि ठाउँमा मैले कार्यक्रम गर्नुपर्ने, म अहिले अनुगमन गर्नुपर्ने, म जानुपर्ने ठाउँमा चाहिँ म जानुभन्दा पनि पहिले अरू व्यक्तिले गएर चाहिँ सर्वेक्षण गरेर कति टाइम लाग्छ कति लाग्छ मलाई चाहिँ भनौँ न त्यसपछि भन्नु, निमन्त्रणा गर्नु टाइपको लेख्नु भएछ क्या स्ट्याटस।
हजुर गर्नु भन्नुहुन्छ ए हो।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब त्यही त भने त मान्छेको आफ्नो आफ्नो सोचाइ हुन्छ, काम गर्ने तरिका तौर तरिकाहरू हुन्छ।
हजुर,
अब उपाध्यक्षज्यूलाई अब त्यसरी काम गर्दाखेरि चाहिँ मलाई अलिकति सहज हुन्छ, राम्रो हुन्छ भन्ने हिसाब।
नयाँ ठाउँ भ्रमण गर्दा, भिजिट गर्दा।
नयाँ ठाउँमा एक हिसाबले ठिकै पनि हो होइन। नयाँ ठाउँमा जाँदाखेरि पूर्व तयारीका साथ गइएन भने त्यहाँनिर कस्ता कस्ता मान्छेहरू आउँछ होइन, त्यो रिस्क पनि छ नि त होइन।
हजुर हजुर हजुर
अनि त्यो भएकोले गर्दाखेरि त्यो सबै कुराहरूलाई चाहिँ प्रि योजना होइन गरेर तयार गरेर जानु राम्रो कुरा हो भन्छु म चाहिँ।
हजुर। दिदी, अब अलिकति त्यो धरानको काण्डतिर जोड्न चाहन्छु तपाईँले। अस्ति तपाईँले खासखुस कुरा एमके चामलिङ सरकोमा बोलिहाल्नु भएको छ।
खोकी लाग्छ साह्रै कि।
खास धरानकोमा केन्द्रीय सदस्य राजेश खिम्लुङ पार्टी, तपाईँहरूको पार्टीको चुनाव पनि उठ्नु भएको, हार्नुभयो। उहाँले साह्रो दुःख मन गर्नुभएको छ, मलाई कारबाही गर्दाखेरि एक वचन पनि नसोधी फेसबुकबाटै कारबाही गर्दा चाहिँ साह्रो दुःख लाग्यो। पार्टीले चाहेको खण्डमा त म चाहिँ अब भनौँ न फसाइएको छ, मलाई चाहिँ यतिखेर सहयोग गर्नुपर्ने थियो भनेर स्ट्याटस लेख्नुभयो। खास यो के हो? फेरि हिजै तपाईँहरूको माननीयज्यूले भन्नुभयो 2-4 वर्ष मान्छेहरू अहिले नेपालमा लिभिङ टुगेदर बस्छ, मिल्दाखेरि चमत्कार, नमिलेपछि बलात्कार।
अनि सही हो त, सही हो त त्यो त।
खास के हो धरानको काण्ड अलिकति भनिदिनु न।
अब यस्तो हुन्छ, हाम्रो सहकर्मी होइन श्रमदाता राजेश घिमिङको बारेमा अब अहिले त्यो आइरहेछ होइन, उहाँहरू जोसँग नाम जोडिएको छ उहाँको, उहाँहरूको चाहिँ असहमति टाइपका कुराहरू आइरहेछ।
हजुर हजुर हजुर
अनि त्यसलाई चाहिँ हर्क सरको स्ट्याटस पनि हामीले देखायो।
हजुर
अब उहाँहरूको त्यो प्रोपोगान्डा आइसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने अब त्यसैमा सबैजना लागि पर्दाखेरि त काम गर्न पनि भ्याइन्न होइन।
हजुर हजुर हजुर
अब केही दिनको लागि चाहिँ यदि उहाँहरूले सफाइ दिएर आउनुभयो भने फेरि पनि के अरे पार्टीमा रिजोइन गर्न सकिन्छ भनेर पाउने हो।
दुवैजना पार्टीमा आबद्ध हुनु पाउने हो फेरि।
त्यो उहाँहरूले आफूलाई ल्याएर क्लियर म होइन भनेर चाहिँ आफ्ना कमी कमजोरीहरूलाई चाहिँ भेरिफाई गरेर होइन आउनुभयो भने पाउनुहुन्छ।
शुक्रा राई हजुरहरूको पार्टीमा के हुनुहुन्छ?
म अब यसैसँग जोडिहालेँ, हाम्रो पहिला गृहमन्त्रीको पनि त भएको थियो नि होइन।
हजुर
अब यस्तो केस नभए पनि उहाँको अर्कै व्यावहारिक कुराहरू भन्ने के के कुराहरूमा उहाँ पनि त केही समयसम्म त बाहिर पार्टीको बाहिर रहनुभयो नि त, उहाँ पनि निक्लिनु भयो होइन।
हजुर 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 हजुर।
उहाँले चाहिँ प्रमाणित गरेर ल जे भनिएको थियो त्यो जे ब्लेम लगाइएको थियो त्यो होइन भनेर फेरि गृहमन्त्री बन्नु भएन त होइन। त्यसैले खिम्तुङ सरले यसमा चित्त नदुखाइकन गुनासो नगरिकन त्योभित्र आफूभित्र रहेका समस्याहरू के हुन् त्यसलाई सल्भ गरेर चाहिँ त्यसलाई प्रमाणित गरेर म चाहिँ राम्रो हो भनेर आउनुभयो भने स्वागत छ।
तर राजेश खिम्दुङ पनि अलिक खेलाडी जस्तो लागेन तपाईँलाई? फेरि यता शुक्राको कुरा सुन्नु शुक्रा ठिक जस्तो देखिने, राजेशको कुरा सुन्नु राजेश धरानको मलाई मेयर बनाउनु 10 लाख दिन्छु पनि भनेर बोलेको रहेछ है उहाँले।
म त त्यो त सुनेको छुइनँ।
मेरो त आइडी नै उहाँले त 10 लाखमा किन्नु खोजेको थियो, शुक्रा राई आइडी पनि भन्नुभएको छ, फलोवर्स धेरै भएर।
ए अब यो यस्तो हुन्छ, यो आन्तरिक कुराहरू चाहिँ बाहिर ल्याउनुभन्दा नि उहाँहरू बिच मिलाए हुन्थ्यो जस्तो लाग्छ होइन।
हजुर, तर पार्टीलाई असर भयो नि त, कारबाही गरिसकेपछि त दुईजनालाई उहाँहरूले फेरि अब।
यही त नराम्रो भइरहेछ त। हो, यही त नराम्रो छ त, किन मलाई पार्टीबाट निकाल्दैछन् भन्दाखेरि चाहिँ उहाँहरूको यस्तै खालको कुराहरूले त आम के अरे श्रमदाताहरू आम पब्लिकलाई त त्यो त के अरे भ्रम फैलियो नि त।
हजुर हजुर
त्यतैतिरबाट केन्द्रित गरोस् जो चाहिँ नेगेटिभ कुराहरू भइरहेछ होइन, नकारात्मक कुराहरू बढी भइरहेछ, त्यो कुराले चाहिँ मलाई डिस्टर्ब गर्छ, अर्को काम गर्ने मान्छेलाई डिस्टर्ब गर्छ भनेदेखि नराम्रो पक्ष हो होइन।
हजुर हजुर।
त्यसैले त्यही भएर त निकालेको हो त होइन।
सामाजिक सञ्जालमा अहिले त एआई भिडियोहरू पनि आउनु थालिसक्यो।
सामाजिक सञ्जालमा
हर्कराज साम्पाङले सुरुमा सामान चाहिँ खिम्दुङकैबाट काट्नु सुरु गर भने चाहिँ प्रधानमन्त्री फिक्स नै हो भन्ने पनि भिडियो आइसक्यो।
अनि होइन त्यो त अब उहाँहरूको त पक्कै
बलात्कारीको त सामानै काटेर फ्यालिदिनुपर्छ भन्नुभयो नि त अध्यक्षज्यूले तपाईँहरूको।
अनि होइन उहाँले के पनि भन्नुभएको छ भने उहाँले त सदनमै नि कुरा उठाउनु भएको छ त।
हजुर हजुर हजुर।
अब बलात्कारको पूर्ण व्याख्या चाहिँ के हुन्छ त होइन। बलात्कार भनेको चाहिँ कति मिनट, कति सेकेन्ड, कति टाइम होइन लाई चाहिँ बलात्कार भन्ने त। अनि त्यो 4 वर्ष 3 वर्षसम्म चाहिँ अब सँगै बस्ने, ह्याप्पिली जीवन लाइफ बिताउने, अनि पछाडि कुरा नगर्ने त्यसलाई त बलात्कार चाहिँ भन्न मिल्दैन, पटक्कै मिल्दैन।
मिल्दैन त।
यो चाहिँ भन्नै मिल्दैन। म छोरी मान्छे आफै भएर पनि के अरे छोरी मान्छेले गलत तरिकाले चाहिँ व्याख्या गर्छ भने म चाहिँ सपोर्ट गर्दिनँ।
हजुर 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 हजुर। तपाईँलाई कस्तो लाग्छ नेपालमा अहिले पुरुषहरू एकदमै पीडित पनि छ यो विषयमा?
माया लाग्दो अवस्था छ नि, माया लाग्दो अवस्था छ। अब म
मिलिन्जेल लभ गर्ने, भोलि अब छुट्टो भने बलात्कार गर भनिदिने।
बलात्कार भन्ने केस लगाइदिने। अब हाम्रै विदेश, यो विदेशमा जाने हाम्रै आफ्नै दाजुभाइहरू यति पीडित भइरहेछ, केटीहरूले चाहिँ माया प्रेम गाँस्ने, पैसा माग्ने होइन, के अरे हनी ट्यापर के भन्छ होइन, हनी ट्याप हो, त्यस्तो खालको चाहिँ त्यो त्यसो भन्दो रहेछ।
हजुर, आइफोन माग्ने। हजुर हजुर, अनि त्यहाँ हजुर
अनि आइफोनहरू मागिदिने, अनि माया प्रेममा फसाइदिने, पैसा लाखौँ चाहिँ के अरे डिपोजिट गर्न लाउने, अनि भोलि पर्सि चाहिँ अलिकति सम्बन्ध बिग्रिसकेपछि चाहिँ खै मेरो त्यो कि हामी सम्बन्ध निर्माण गरौँ कि चाहिँ मलाई त्यो पैसा ले भनेर चाहिँ केटाहरूले भन्दाखेरि केटीहरूले यस्तो ब्ल्याकमेल गरिदिएको रेकर्डहरू छ कि अब तैँले मलाई पैसा मागेछस् भने चाहिँ म बलात्कार केसमा लगाइदिन्छु भनेर चाहिँ यसरी ब्ल्याकमेल गरेकोहरू चाहिँ मेरो पारिवारिक घटनाहरू पनि छ होइन।
केटीहरूले अलिकति पुरुषहरूलाई धेरै हेपेको मिना दिदी अहिले।
त्यसो गर्नु हुँदैन। छोरी मान्छेले पनि धेरै सोच्नुपर्छ, आँखा चिम गरेर सोच्नुहोस् है। अब सम्बन्ध बनाउँदाखेरि त्यो व्यक्ति जोसँग सम्बन्ध बनाएको व्यक्ति त त्यो समयमा त एकदम प्रिय हुन्छ नि त, ऊ बिना बाँच्नै नसक्ने, म चाहिँ तिमी बिना मरिहाल्छु भनेर बनाएको सम्बन्धहरू त्यो समयलाई पनि सम्झिनु।
हजुर हजुर।
त्यसो र
भानुचोकको भाषा नै हेर्ने हो भने आबोको आउने धरानको नगर प्रमुख मेयर चाहिँ राजेश खिम्दुङ भनेर बोल्नु भएको छ।
कहिले
त्यो पहिले आन्दोलनमा सहकारी पीडितहरूको पैसा उठाउँदा त राम्रै अभियान चलाउनु भएको थियो उहाँहरूले।
होइन, अब खिम्तुङ सरले पनि राम्रो राम्रो अभियान चलाउनु भएको हो के।
हजुर
अब पहिला हर्क सरसँगको सङ्घर्षको फेजमा रगतै टाउको फुटाउने सरकाण्डमा पनि उहाँ नै हो होइन।
हजुर हजुर
अब वास्तविक नेता उहाँ नै हो त्यति बेलाको पनि। अनि पछाडि चाहिँ यत्र चाहिँ कति लाख चाहिँ सहकारी पीडित हुनुहुन्छ, उहाँहरूको चाहिँ एउटै आवाज बनाएर चाहिँ त्यो भानुचोकमा यति लामो समयसम्म क्याम्पेन चलाउनु भयो कि यति लामोसम्म
हजुर। तपाईँहरूको पार्टीको कुरा सुन्दा, तपाईँको कुरा सुन्दा राजेश खिम्दुङ पीडितै हो अहिले कि कसरी हेर्नु भएको?
पीडित हो।
मैले हेर्दा चाहिँ होइन। अब भित्र उहाँहरूको आन्तरिक कुरा थियो। मैले चाहिँ के भने मैले बनाएको सम्बन्ध कोहीसँग, कोही पुरुषसँग मैले सम्बन्ध निर्माण गरेँ भने मैले आफै सेल्फ ल्यान्डिङ गर्ने हो क्या होइन।
हजुर हजुर
त्यो चाहिँ बाहिर पब्लिक ल्याएर परिवारलाई बोलाएर कुटपिट गर्नु लाएर भनाभन गरेर त्यो ब्लेम छरेर अनि के अरे प्रशासनलाई गरेर यो त्यसो गर्दाखेरि सबै समाजमा पनि नराम्रो असर पर्छ। जस्तै अब उहाँहरू जो सम्बन्धित व्यक्तिको मान्छेहरूको अब अहिले आफन्तहरू होला, मामा माउली होला, आफन्त होला, कुल कुटुम्ब होला होइन, साराले देखिराख्नु भएको छ, के भनिराख्नु भएको छ होला उहाँले होइन। त्यसैले आफ्नो समस्या कति चाहिँ आफैले मिलाउनुपर्छ। जस्तै मैले कुनै पुरुषसँग सम्बन्ध निर्माण गरेको थिएँ अथवा गर्दैछु भनेदेखि मैले निर्माण गरेको मैले एक्लै त्यसलाई सल्भ गर्ने हो।
सल्भ गर्नुपर्छ।
एक्लै भित्र कोठामा बोलाएर टेबल ठोकेर हुन्छ कि त्यसलाई पिटेर हुन्छ कि होइन, त्यसलाई के गरेर हुन्छ कि त्यसरी समस्याको समाधान त्यसरी गर्ने, एकैजनालाई पनि दुःख नदिने, एकैजनालाई पनि दुःख नदिने।
तर हजुर एक थरी समाज फेरि समाजमा धेरै खालका भनौँ न मानिसहरू बसोबास गर्नुहुन्छ। एक थरी मानिसहरूले चाहिँ सामाजिक सञ्जालमा शुक्र राई चाहिँ साहसी रहेछ है, त्यत्रो बन्धक बनाएर राखेको कुरा पनि पर्दाफास गर भन्नेहरू पनि छ त।
त्यस्तो होइन, अब त्यस्तोलाई साहसी भन्न मिल्दैन। अब उहाँले आफूलाई साहसी देखाउनु भयो र त्यो साहस गरेर के प्राप्त हुन्छ अब हेरौँ होइन।
हजुर
उहाँले त्यो साहस देखाएर कुन शिखरमा पुग्नुहुन्छ त्यो चाहिँ थाहा छैन। तर सामाजिक रूपमा उहाँले उहाँको हुर्किँदै गरेको छोरा होइन लाई सम्झिनु पर्यो, यता खिमदुङ सरको परिवार सम्झिनु पर्यो, आफ्नो परिवार सम्झिनु पर्यो, परिवार सबभन्दा ठुलो कुरा।
हजुर।
अनि हामी चाहिँ समाज
राजेशजीले चाहिँ फेरि अब म त डिभोर्स गरिसकेको, तपाईँलाई नै बिहा गर्छु पनि भनेर भन्नुभएको रहेछ अब।
अब त्यत्तिको चाहिँ हिम्मतिलो छोरी मान्छेले त्यो त्यति यो मान्छेले मलाई चाहिँ के अरे ब्ल्याकमेल गर्दैछ, ढाँट्दैछ, छल्दै के अरे मलाई चाहिँ मायाजालमा फसाउँदैछ भन्ने कुरा ती धरानका धरान थाहा हुँदैन।
हजुर
कहाँको मान्छेहरू कोसँग अफेयर छ विश्वमा, के अरे संसारभरिमा होइन, अमेरिकामा कुन चाहिँ हिरोको कोसँग चाहिँ हिरोइनसँग अफेयर छ भन्ने सारा जानकारी हुन्छ हामीलाई। त्यो धरानमा दैनिक रूपमा हिँड्ने मान्छेको चाहिँ मेन्टल स्ट्याटस के हो र उसको श्रीमतीसँग सम्बन्ध राम्रो छ कि छैन भन्ने कुरा थाहा पाइँदैन त्यतिको हिम्मतिलो मान्छेले।
दिदी, अन्तिममा जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब म त श्रम संस्कृति पार्टीको भएकोले गर्दा र दैनिक जसो किप इन टचमा पनि यही शीर्षकमा चाहिँ सबैजनासँग फोन सम्पर्क संवाद भेटघाट भइरहेको हिसाबले गर्दाखेरि चाहिँ अब जो जो चाहिँ श्रम संस्कृति पार्टीमा प्रवेश गर्न लाग्दै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ एकदमै मनैबाट स्वागत गर्दै यो माटो सुहाउँदो श्रम संस्कृति पार्टीको यो महान अभियानमा जोडिएर हामी सबैले सहकार्य गर्दै देश निर्माणका लागि जुटौँ। माटोमा प्रवेश गर्दै हुनुहुन्छ भने आउनुहोला, हामी स्वागत गर्छौँ। धन्यवाद छ।
हस् दिदी, संवाद र समयको लागि धेरै धेरै।